यो घाम लाग्यो। यहाँबाट यसरी जाँदा पनि हुन्छ होला। ए 감사합니다। हेर्नु न यहाँ कति गर्मी छ। गर्मी भयो नि त्यस्तो गर्मी जस्तो फिलिङ चाहिँ हुँदैन है यहाँ। ल गाइज, हामीलाई चाहिँ उसले यो खाना दिइदिन्। यो चाहिँ हामीले अब नेपालमा मानौँ न यो रेड बुललाई 110 रुपियाँ पर्थ्यो। चस्मा खुसी भएर हो कि खानु। भाषा बुझ्न एकदमै गाह्रो छ। यत्रो यत्रो वर्ष बस्दा पनि समस्या छ। महँगो सामान लिइदिएँ भनेर हो कि कसो हो?
महँगो सामान।
मैले पनि कोरिया आएर चाहिँ देखाउन पाएँ, यसमा चाहिँ म पनि खुसी छु। छ है। ल हेर्नुहोस् हामीलाई हाम्रो लुक्स।
आँखा त क्या है त क्या होइन?
किन नदेखिनु, किन नदेखिनु?
तर आँखा
फाइनली गाइस, मेरो बुढोले नि चस्मा किन्न सक्सेस हुनुभयो है। ल ल हेर्नु, भ्यू हेर्नु त। हेलो साथीहरू, अब त्यहाँ कति बज्यो थाहा भएन है, यहाँ त लगभग 4 बजिसक्यो। आज शनिबार, अनि आज शनिबारको दिन बिदा पनि थियो, थकाइ पनि थियो त्यस्तै शरीर। त्यसपछि बल्ल उठेको, केही छैन, नुहाइधुवाइ केही छैन। अब एकदम ट्याकटुक रेडी भएर अब कहाँ जाने हो त्यहाँ जाने हो। र शनिबार र आइतबार प्रायः जसो बिदा हुन्छ र शनिबार धेरै जसो काम हुन्छ, कहिलेकाहीँ बिदा हुन्छ शनिबारको दिन। धेरै नै हार्ड वर्किङ छ यहाँ, ओ my God, यति गाह्रो छ कि, तर नि म्यानेजमेन्ट चाहिँ बेस्ट छ। जति गाह्रो भए पनि गाह्रो फिलिङ हुन चाहिँ दिँदैन है त। सो म चाहिँ यहाँ धेरै कुरा नगरिकन के भन्न आएको त्यो विषयमा म जान्छु। मेरो फर्स्ट भ्लगमा चाहिँ अब भाइले पनि धेरै भ्लगहरू बनाउन पाएन, त्यस कारणले गर्दा अब भाइकोमा एडिट हुन्छ। सो माया गरिदिनु होला, हेरिदिनु होला। हेर्नु न यहाँ कति गर्मी छ। गर्मी भयो नि त्यस्तो गर्मी जस्तो फिलिङ चाहिँ हुँदैन है यहाँ। ल हेर्नु, यस्तो गर्मी छ यहाँ। धेरै जसो फ्याक्ट्री नै फ्याक्ट्रीहरू छ, तर फ्याक्ट्री भए पनि त्यस्तो एकदम फ्याक्ट्री हो जस्तो फिलिङ नै हुँदैन, एकदम शान्त वातावरण हुन्छ, केही कराउँदैन। एकदम रमाइलो छ। सो त्यही हो। अब चाहिँ हेरिदिनु होला है त। हस् त, बाई।
बिल्डिङको मुनि मुनि तिम्रो ट्याक्कै चाहिँ भिडियो बनाइदिनु।
के हो, यहाँ उभिन्छु म। हाई। के? के मुभ किनेको?
मैले त्योहरू मेकअपको सामान।
त्यसो भए यहीँ स्याम्पू पाइएला त। ऊ हजुरले युज गर्ने क्रिम त त्यहाँ रहेछ, नाइट क्रिम। सोध्न पर्छ त्यो क्रिमको बारेमा।
किनेमै सोधौँ ल। यहाँ रहेछ त।
खाम।
अनि यो त?
तिमी बिनाको जीवन, सास बिनाको धड्कन, कसरी हाँस्नु। फाइनली गाइस, मेरो बुढोले नि चस्मा किन्न सक्सेस हुनुभयो है। ल बल्ल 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 यत्रो ठाउँमा चुज गर्दा गर्दा हामी चस्मा किन्न लगभग कति बजे भने 12:30 बजे आइपुगेको थियौँ होला, 2:30 हुन लागिसक्यो एउटा चस्मा किन्नलाई। यति गाह्रो छ मेरो बुढोलाई, महँगो भयो अरे, आफूले कमाएको पनि यस्तो गर्नुहुन्छ। मैले जबरजस्ती जोड लगाएर किन्नु कि किन्नु भनेर किन्नुभएको।
कति कति पर्दो रहेछ?
32,000 नेपाली थियो, तर घटाउँदा घटाउँदा 25,000मा आउनुभयो। कोरियामा नि घटाउन छोड्नु भएन बुढोले। सो यहाँ म्यामले चाहिँ गर्दै हुनुहुन्छ।
아, 오케이. 네. 그 정도 하시면 아마 괜찮으실 거예요.
एकदम राम्रो छ, गुड।
कस्तो देखिरहेछ?
वाउ, मेरै बुढो हो त, कन्फ्युज भयो म त, होला मेरै होला।
32,000को है चस्मा
32,000 नेपाली, 32,000 हुन्छ।
नेपाली। गाह्रो छ है एउटा चस्मा केलाई परेको
3 लाख, 3 लाख 200को चस्मा होइन, 2,000 कि 200 अरे, 2,000, 3 लाख
3 2,000 32,000 भनौँ न।
32,000 भन्नाले कोरियन 32 लाख, 3 लाख 2,000 होइन, 20,000।
कोरियन 32 लाख। ए होइन हौ, 3 लाख 20,000।
या
한번 닦아드릴게요. 크게. 네.
त्यो पुछ्ने कुराहरू पनि माग्नु है बुढो।
दिन्छ नि।
त्यो आई सफा गर्ने हुन्छ कि त्यो पानी हुन्छ, त्यो पनि माग्नु के, डिस्काउन्टमा दिन्छन् कोरियन दिदीले। आई सफा गर्ने पानी नै छुट्टै हुन्छ क्या।
यसलाई भन्नु पऱ्यो है, यो घाममा हेर्दाखेरिमा।
अलि सस्तो ठाउँमा गएर चेकअप गराउनु होला, यहाँ त महँगो रहेछ।
त्यति साह्रै माया त नगर न हो।
सो मेरो बुढोको फाइनल लुक्स चाहिँ म देखाउँछु है बाहिर हिँड्ने बेलामा कस्तो देखिनुहुन्छ भनेर।
बाहिर बाहिर त 1 लाखै डिस्काउन्ट देखाइदियो, आफै भित्र आयो।
हाम्रो श्रीमानले फेरि डिस्काउन्टै हेरेर हिँड्नुहुन्छ, जहाँ कहाँ कहाँ डिस्काउन्ट छ वहाँदेखिबाट मलाई यहाँसम्म डिस्काउन्ट हेर्दै हेर्दै लिएर आउनु, यहाँ डिस्काउन्ट छ भनेर आउनुभयो। ल फाइनली बुढोले चस्मा नि किन्नुभयो बल्ल बल्ल।
쓰고 가실 거죠?
ल
네. 이쪽에 레이밴 케이스고요. 네.
वाउ, पर्स पनि।
레이밴 닦기랑 네, 보증서 같은 거. 네. 요거는 다 저희가 그냥 챙겨드리는 거예요. 그리고 요거는 뭐냐면 이제 뿌려서 닦는 클리너, 스프레이.
स्प्रे, स्प्रे,
예, 요거 그냥 많이
ए
या
기다리셔서 죄송해서 서비스로 드릴게요.
ए 감사합니다.
네, 네, 저희 감사하죠. 네,
이거 밖에 볼 때 제가 눈물 와 이거 밖에.
네, 네, 네. 아, 눈물이 많이 나세요?
네네.
보통 안경 보이는 거는 괜찮으세요? 멀리 보이는 거?
이거 보이는 맨 괜찮아요.
सनलाइट।
예. 아, 선글라스를 쓰시면?
어,
घामलाई के हुन्छ, घाममा हेर्दाखेरि मलाई पानी आउँछ भन्नु न।
त्यही हो भनेको त।
ए
이거 선글라스 일레서에 서면 있으면 이거 선글라스.
예. 어떤, 네. 예, 예. 도수 넣으실 수 있냐고 물어보시는 걸까요?
सो फाइनली किनेर चाहिँ हामी हिँडियो। भाषा बुझ्न एकदमै गाह्रो छ, यत्रो यत्रो वर्ष बस्दा पनि समस्या छ है। ल हेर्नुहोस् हामीलाई हाम्रो लुक्स के भन्नुहुन्छ हजुरहरूले हाम्रो लुक्सलाई हेरेर?
भाइ चाहिँ यत्तिकै लिएर हिँड्ने हो झोला।
या सो फाइनली हामी एसीबाट बाहिर निस्कियो, घाम लाग्यो। यहाँबाट यसरी जाँदा पनि हुन्छ होला। ए हामीलाई माया गरेर हो त्यसले, हामीले भिडियो खिचेको कारणले त्यसले होइन, हामीलाई चाहिँ माया गरेर उसले चाहिँ हामीलाई जुस दिएको हो कि होइन? के भन्नुहुन्छ यस विषयमा हजुरले?
म खुसी भयो।
चस्मा खुसी भएर हो कि होइन?
यिनीहरूले महँगो सामान लिइदिए भनेर हो कि कसो हो?
महँगो सामान किन्दैनन् नि त जो कोहीले, कस्तो महँगो नेपाली 32,000को हो त।
अगाडि गएर हेर्नु न, भिडियो क्लियर आएको छ कि आएन।
दामी।
ल सो फाइनली गाइज, मेरो बुढोले 2 घन्टा लाएर भए नि चस्मा किन्नुभयो। यस विषयमा चाहिँ म खुसी छु। ल हेर्नु न यतातिरको बिल्डिङहरू हेर्नु त।
त्यही भएर फर्काउन घुमाउनु मिल्छ त।
होइन, त्यस्तो राम्रो देखिँदैन नि त।
होइन।
अनि हेर्नुहोस् त गाइस, यस्तो छ है। मैले पनि कोरिया आएर चाहिँ देखाउन पाएँ, यसमा चाहिँ म पनि खुसी छु।
मेरो आँखा त खिया देखिया होइन?
किन नदेखिनु?
हँ?
किन नदेखिनु?
तर आँखाकै यो चस्माबाट।
देखियो अलिअलि अलि, तर अलिअलि आँखा देखिएको त राम्रो हो त।
हो त नि। अगाडि मान्छे नि हेर है।
भिडियो खिच्ने सुरले मान्छे नहेरौँला कि मैले फेरि। मैले गीतहरू चुज गरेको छु, यहाँ एउटा भिडियो बनाइदिनु हौ मेरो। के भन्नुहुन्छ यस विषयमा हजुरले?
भइहाल्छ।
अलिक बाटो पनि छोडिदिनुपर्छ, मान्छे हिँड्ने बाटो पनि। ल गाइज, हामीलाई चाहिँ उसले यो खाना दिइदिन्। यो चाहिँ हामीले अब नेपालमा मानौँ न यो रेड बुललाई 110 रुपियाँ पर्थ्यो, यहाँ चाहिँ अब फ्रीमा दिन्, फ्रीमा होइन है, चस्माको साटो यो आएको। ल चेस है,
साटो होइन हो, चस्माको।
चस्मा हामीले किनेको कारणले गर्दा सर्भिस।
चस्मा किन्दा सर्भिस के।
ल चेस गरौँ न, चेस गरेपछि त खाना पो पर्छ त। हेल्थको लागि ल यो हेल्थ।
खुल्यो खुल्यो।
अब हेर्नु यहाँ खुलेपछि त अब भाग्न पर्छ हौ साथीहरू, देखाइरहेको छु क्या।
अगाडि पनि देखाएर मान्छे कति हुन अगाडि किन हिँडै गएको गयो के अरे।
ल हेर्नु यहाँ गाडीहरू यस्तो स्ट्याचु हुन्छ, हामी चाहिँ यसरी भाग्नुपर्छ। नेपालमा चाहिँ ए गाडीले ठोक्ने हो कि जस्तो गरेर भाग्नुपर्छ। ल हेर्नु यहाँ यसरी
कुदिनेहरू पनि धेरै रहेछन् है।
खास यहाँ टुर गर्नको लागि कुद्नेहरू नै रहेछ।
विदेशीहरू।
ल हेर्नु भ्यू हेर्नु त।
आमामा समुद्रको झाल त क्या साह्रो। पुलिस बसे नि।
सायद लास्टसम्म त भिडियो हजुरहरूले वाच ए हेर्नु यस्तो देखाउन आएको हामीले। यो चाहिँ खाना भन्दा यस्तो खाना चाहिँ छ्या। अनि सो आज हजुरहरूले होइन आजबाट चाहिँ जुन दिदीहरूको भ्लग स्टार्ट भएको छ होइन, उहाँ कोरियाबाट दिदी भिनाजुको, सो उहाँहरूको चाहिँ अब भ्लग आउँछ होइन रेगुलर, नआए पनि अब कति बेला बनाउनुहुन्छ होइन।
सो म चाहिँ यता सबै कुरो गरेर चाहिँ मैले हालिदिने छु होइन। अनि मैले चाहिँ यता भ्लग चाहिँ गर्न हल्का नपाउने भएको कारणले गर्दाखेरि चाहिँ मैले बनाएको छैन। आज चाहिँ सब जस्ट सानो क्लिप, के सानो क्लिप भन्दा त्यही 15-16 मिनटको चाहिँ हालिदिएको छु। सो के कस्तो लाग्छ उहाँहरूको भ्लग चाहिँ, हजुरहरूलाई के कमी लाग्छ सबै कुरो कमेन्टमा चाहिँ भनिदिनु होला। उहाँहरूले पनि सिक्दै हुनुहुन्छ। अब जे होस् होइन, फर्स्टचोटि गर्नुभएको जे होस् राम्रै गर्नुभएको छ, न कसैले सिकाउने न के गर्ने, जे होस् अब यत्तिको चाहिँ हुनुपर्छ होइन। मैले एक उ गर्ने छ। सो उहाँहरूको भिडियो चाहिँ भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। अनि मैले गरेको भ्लग राम्रो लाग्थ्यो कि उहाँहरूले गरेको भ्लग? अवश्य उहाँहरू फेरि बाहिर हुनुहुन्छ होइन, उहाँहरूले गरेको राम्रो लाग्यो होला। सो के कस्तो हुन्छ मिठो एउटा सम्झनाको लागि कमेन्ट छोडिदिनु। अनि अब रेगुलर भ्लग उहाँहरूले हाल्ने कि नहाल्ने भन्ने अब हजुरहरूको हातमा छ, कतिको माया देखाइदिन्छ। अनि thank you so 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 much for 9K। यति छिटो 9K पुग्छ अनि आफूलाई यति प्राउड फिल गर्छु भन्ने मैले सोचेको थिइनँ। सो हजुरहरूलाई यति नै भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। एन्ड भिडियोको अन्तिम नहेर्ने मलाई होइन। So don't forget like and subscribe and bye. Love you all. फेरि नेक्स्ट भिडियो भेट्ने।